आजको भिडियोमा हामी नेपालको top class commercial bank Global IME ब्याङ्कको एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस फन्डामेन्टल प्लस टेक्निकल पर्सपेक्टिभ दुवैबाट हुनेछ। सुरुमा हामी यसको टेक्निकल एनालाइसिस गर्नेछौँ। सुरुमा यसको तपाईँहरूले फेरि जुम भएको छ। हामी यसको चार्ट हेर्छौँ भने अब यहाँ आजको क्यान्डलमा इन्भर्टेड ह्यामर बनेको जस्तो छ, तर तिनवटा क्यान्डल हेर्दा अब थ्री व्हाइट सोल्डर क्यान्डल पनि बनेको देख्न सक्छौँ। आरएसआई 57.72मा छ, बुलिस सिग्नल आरएसआईले पनि इन्डिकेट गरेको छ। अनि यहाँ एमएसिडीको सिग्नल क्रसओभर सिग्नल छ, तर बिलो लाइन क्रसओभर नभएको कारणले यसलाई हामी भ्यालिड मान्दैनौँ। अनि यदि यो सिग्नल भ्यालिड हुनुपर्छ भने पनि यहाँ जतिको भोल्युम आयो भने यो सिग्नल बल्ल भ्यालिड हुने सम्भावना छ। त्यसै गरी एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्छौँ भने स्टकहरू पुरै डिस्ट्रिब्युसन छ, यहाँ पनि अलिअलि एकुमुलेसन थियो, त्यस पछाडि बेचिरहेको छन्। अनि स्टोकेस्टिक आरएसआई पनि बिलो लाइनभन्दा अप्पर माथि गइसकेको छ। अनि यो बोलिङ्गर ब्यान्डको ब्यान्ड पनि अहिले चाहिँ पहिला अलि वाइड बनेको, अहिले न्यारो अलिअलि न्यारो बनेको छ, यहाँ फेरि बढेको कारणले वाइड पनि बनेको देख्न सक्छ। अब हामी यो कम्पनीको हेर्छौँ, ऊ हेर्ने गर्छौँ, यो कम्पनीको पुरा डिटेलमा हेर्छौँ। त्यस पछाडि हामी जान्छौँ यसको फन्डामेन्टल एनालाइसिसमा है। ग्लोबल आइएमई ब्याङ्क नेपालको चर्चित व्यापारिक घराना आइएमई ग्रुपको पब्लिक सेयरमा 17.70 करोड रहेको रहेछ। प्रमोटर सेयर 18.43 करोड, public promoter share ratio 49:51 रहेको छ। Paid up capital 36 अर्ब, मार्केट क्याप 94, फ्लोट क्याप 46.13। त्यसै गरी आजको कारोबार 6.60 करोड रहेको छ। 52 week high 287, low 172, 120 day average 247, 180 day average 224, EPS 16को रहेको छ। अनि डिस्ट्रिब्युटल इपिएस 14.18को छ। नेटवर्थ 174.20, नन पर्फर्मिङ लोन 4.67 छ, पी रेसियो 15.57, पिबी रेसियो 1.50 अनि आरओई 9.76 रहेको छ। त्यसै गरी आरओए 0.98, ग्रोथ रेट 23.36 रहेको छ, बेक भ्यालु 0.67 अनि ग्राम नम्बर 256 रहेको छ। त्यसै गरी एडजस्टेड ग्राम नम्बर 391 रहेको छ। ग्राम नम्बरभन्दा तल आएको ब्याङ्कमा अहिले यो ग्लोबल आइएमई ब्याङ्क परेको छ, त्यो चाहिँ राम्रो हो। ल अब हामी यहाँ जिबिआइएम सर्च जान्छौँ अनि फन्डामेन्टल हेर्छौँ है। रिजर्भ हेरौँ अनि बेस रेट, धेरै इन्डिकेटरहरू हेर्नु पर्दैन। रिजर्भ हेरेर अनि नेट प्रफिट हेरेपछि धेरै जसो कुराहरू फ्याट्टै थाहा हुन्छ। नेट इन्ट्रेस्ट इन्कम अनि टोटल एसिस्ट अनि रिजर्भ रह्यो अनि रिटेन अर्निङ अनि सिडी रेसियो रह्यो। ल हामी यति डेटा हेर्छौँ है। सुरुमा यो कर्भलाई म यतैसम्म एक्सटेन्ड गरिदिएँ अनि ल इपिएसको ट्रेन्ड हेर्छौँ भने 16 इपिएस भनेको एकदमै घटेको ट्रेन्ड छ, 11 चाहिँ एकदमै लोमा आएको रहेछ भने हाइजेस्ट 28को इपिएस कम्पनीले गेन गर्न सफल भएको रहेछ। अनि नेटवर्थ पर सेयर कम्पनीको नेटवर्थ एकदमै राम्रो रूपमा बढेको छ, 174 प्रत्येक वर्ष नेटवर्थमा ग्रोथ भएको कम्पनीमा यो कम्पनी परेको छ। नेट प्रफिट अहिले फर्स्ट क्वार्टाइल रिपोर्टमा चाहिँ प्रायः जसो कम्पनीको नेट प्रफिट डाउन नै छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब आरओई 9.7 छ भनेको धेरै राम्रो हो। पेड अप क्यापिटल अब कम्पनीले क्यास डिभिडेन्ड दिएको कारणले पेड अप क्यापिटल बढ्न सकेको छैन।
रिटर्न अन एसेट 0.98 रहेको छ। डिस्ट्रिब्युटर प्रफिट 14%सम्मको यसले डिभिडेन्ड दिन सक्ने क्षमता छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सेयर प्रिमियम बापत उठाएको रकम होला यो, तर यो अहिलेको नहोला, पल्ला कति 76 77तिर गएछ। बेस रेट सिङ्गल एकल बिन्दुमा झरेको छ, एकल बिन्दु पनि अहिले लोमै आइसकेको छ 7.29, अब 6.4 यसको लो रहेछ, त्योभन्दा पनि तल आयो भने हेरौँला। अनि रिजर्भमा कम्पनीको रिजर्भको ट्रेन्ड राम्रै देखिएको छ। अनि नेट इन्ट्रेस्ट इन्कमको डाउन देखिएको छ। इन्ट्रेस्ट इन्कम भन्नाले हामीले के बुझ्छौँ भने यसले आफ्नो ब्याजदेखि कमाएको पैसा कसरी कमाइरहेको छ भन्ने कुरा इन्ट्रेस्ट इन्कम घटिरहेको छ। टोटल एसेट्सको ग्रोथ पनि स्टेडी नै छ, यहाँ देख्न सक्छौँ कति राम्रो स्टेडी ग्रोथ छ यसको। अनि रिजर्भको ग्रोथ हेर्नु त सबभन्दा कति राम्रो रिजर्भ छ, सब पैसा यसले आफ्नो रिजर्भमा थुपारिरहेको छ। तर नेपालको कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा बढी रिजर्भ भएको ब्याङ्कमा हामीले नेपाल ब्याङ्कलाई लिन सक्छौँ। त्यसै गरी रिटेन अर्निङ पनि माथि नै देखिरहेको छ। अनि CD ratio 75, credit to deposit ratio 75को रहेको छ। अब हामी यसको समग्रमा भन्दा कम्पनीले धेरै नै ग्रोथ गरेको छ। अब कमर्सियल ब्याङ्कहरूमा एकदमै छोटो समयमै छलाङ मार्ने कम्पनीहरूमध्येको यो हो, यो कम्पनी पर्ने गर्दछ। तर अब देशको समग्र आर्थिक अवस्थाको कारणले कम्पनीमा ग्रोथ हुन नसकेको, किनकि यही कम्पनी अब ठुलो बजारमा लिस्टेड भएको हुन्थ्यो भने ठुलो नाफा पनि आर्जन गर्न सक्थ्यो अनि ग्रोथ पनि त्यस्तै हुन्थ्यो। सानो बजार भएको कारणले ग्रोथ भए तापनि अब बजारमा के मनीको फ्लो कम भएको कारणले यस्तो देखिएको हो। त्यही भएर सबैभन्दा राम्रो ब्याङ्कमा ग्लोबल I'm bank पर्छ। त्यस पछाडि अरू दुई तिनवटा ब्याङ्कहरू पनि छन् यसपालि ग्रोथ गर्नेमा। अनि अब हजुरहरूले यसको डिभिडेन्ड पनि हेर्न सक्नुहुन्छ यहाँ। जिबिआइएमको डिभिडेन्ड हिस्ट्री 5%, 9%, 13, 13, 16, 25, 16, 20, 16, 23 रहेको छ। एनआइसी एसिया जतिको राम्रो डिभिडेन्ड हिस्ट्री त छैन, त्यही पनि अब क्वार्टर रिपोर्ट आएको रहेछ Q1, Q2, Q3। अनि डिफ्रेन्स ओभरअल कतिवटा क्वार्टरको छ, चारवटा 80, 81, Q1, Q2, Q3 सबैको रिपोर्ट आएको रहेछ। रिजर्भमा ग्रोथ देख्न सक्छ। अनि पेड अफ क्यापिटलको पनि 1% ग्रोथ छ। हामीले चाहिँ रिटेन अर्निङ घटिरहेको रहेछ 42%ले, डिपोजिट 15%ले बढेको रहेछ, लोन 11%ले, नेट इन्ट्रेस्ट इन्कम घटिरहेको छ, net fee and commission income पनि घटिरहेको छ, अपरेटिङ प्रफिट बढेको छ, नेट प्रफिट 23%ले बढेको छ। नेट प्रफिट मैले झ्याप्प पुरै नहेरिकन समग्रमा भन्दै डिस्ट्रिब्युटर प्रफिट -42ले घटेको छ, इपिएस 13 इपिएस रहेको 16 आएको छ। अनि डिस्ट्रिब्युटर इपिएस 14 रहेकोमा अनि ऊ चाहिँ 9 रहेकोमा 14 आएको छ, 42%ले बढेको छ। नेटवर्थ 168 भएको कम्पनीको 174 आएको छ, 3%ले बढेको छ। आरओई 8.14 रहेकोमा 9.76 रहेको रहेछ यो 19%ले। आरओए 0.90 रहेकोमा 0.98 रहेको छ 8%ले। नन पर्फर्मिङ लोन 4.38ले अनि 4.67ले अहिलेको छ, 6.62 रहेको छ। आरओए 13.27 अनि 12.46 माइनस 6.12 रहेको छ। टोटल एसिसको वृद्धि हेर्छ भने 5.46 अर्बको यसको कुल सम्पत्ति रहेको रहेछ भने अहिलेको 6.27 अर्ब रहेको खर्ब रहेको छ। खर्बमा पनि हामी हेर्छौँ भने 14%को वृद्धि देख्न सक्छौँ। लाइबिलिटिजमा पनि वृद्धि छ, 4.86को पल्लाको रहेको रहेछ भने अहिलेको 5.64, यो 16%को वृद्धि छ। कस्ट अफ फन्ड 32%ले घटेको छ, 8 रहेकोमा 5 आएको छ। बेस रेट ब्याज दर घटिरहेको छ। सिडी रेसियो पनि 81 रहेको 76मा आएको छ, घटेको छ। अनि इन्ट्रेस्ट स्प्रेड रेट यो पनि घटिरहेको छ कम्पनीको। अझ यहाँ रिजर्भ देखाएन कम्पनीले। टोटल एसिस्ट हेर्छ भने हामी यहाँ लगभग 6 खर्ब बराबरको यसको टोटल एसिस्ट रहेको छ। एकदमै राम्रो। इन्डिभिजुअल इयर इन्डको पनि हेर्न मिल्दो रहेछ। फिस्कल इयर 2080-81को सबै ट्रेन्ड थाहा पायो भने एकदमै राम्रो हुन्छ। ल, आजको लागि यति।